여러분 안녕하세요। आज हामी यस भिडियोमा एबीमा आदो अदो थोइदा ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि गरे पनि हुन्छ भनेर चाहिँ अनुवादित हुन्छ। कुनै पनि काम गर्नको लागि कसैसँग अनुमति माग्न र त्यसरी मागिएको अनुमतिमा स्वीकृति जनाउनु पर्ने अवस्था आयो भनेदेखि चाहिँ हामीले एबीमा चाहिँ आदो अदो थोइदाको प्रयोग गर्छौँ। यो टपिकमा चाहिँ आदो अदो मात्र लेखे पनि यसमा चाहिँ आदो अदो यदो हेदोको प्रयोग हुन्छ, पछाडिपट्टि थोइदाको प्रयोग हुन्छ। सबभन्दा सुरुमा एबीको भिएसटीमा चाहिँ आदो अदो यदो हेदो चाहिँ कसरी प्रयोग गर्ने त्यसको नियमहरू हामी हेरेर आऊँ। व्याकरण नियममा यहाँनिर एक्सप्लेन गरेको छ। आदो अदो थोइदा प्रयोग गरेर कसैको अनुमति मागिन्छ, अनुमति माग्नलाई पनि प्रयोग गरिन्छ वा कुनै व्यवहार गर्न सकिने स्वीकृति जनाइन्छ भनेको व्यवहार जुन अनुमति मागेको छ त्यो व्यवहार चाहिँ त्यो काम चाहिँ गर्न सकिने स्वीकृति जनाउनको लागि पनि हामीले आदो अदो थोइदाको चाहिँ प्रयोग गर्न सक्छौँ। यसलाई पूर्ण रूपमा चाहिँ अनुवाद गर्ने हो भनेदेखि गरे पनि हुन्छ भनेर क्वेसन मार्क अथवा फुल स्टप हुन सक्छ। गरे पनि हुन्छ भनेर अनुमति माग्नलाई अथवा अनुमति दिनको लागि चाहिँ गरे पनि हुन्छ भनेर चाहिँ अनुमति दिन प्रयोग गरिन्छ। अब यसलाई चाहिँ त्यो भावमा चाहिँ अलिकति ठ्याक्कै त्यसको भाव नेचुरली रूपमा चाहिँ उल्था गर्ने भनेदेखि चाहिँ गर्न मिल्छ भन्न सकिन्छ, हैन, क्वेसन मार्क अथवा गर्न मिल्छ भनेर अनुमति दिनको लागि, अथवा सिधै अनुमति छ भन्न पनि सकिन्छ, अनुमति छ भनेर अनुमति दिन पनि सकिन्छ। हामीले भाव उल्था गर्ने हो भनेदेखि यो दुईटा पनि प्रयोग गर्न सक्छौँ। शब्द शब्दको अनुवाद गर्ने हो भनेदेखि चाहिँ गरे पनि हुन्छ भनेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यति बुझिसकेपछि हामी यसको भिएसटीमा चाहिँ कसरी जोड्ने, आदो अदोलाई कसरी जोड्ने त्यसको नियम हेरौँ। यदि भिएसटीको अन्तिम भवेल चाहिँ आ अथवा ओ छ भनेदेखि त्यस्तो बेलामा आदो थोएदाको प्रयोग गर्ने। आ अथवा ओमा अन्त्य भएको छ भनेदेखि आदो थोएदाको प्रयोग गर्ने। ती बाहेकका आ र ओ बाहेकका सम्पूर्णमा अदो थोएदाको प्रयोग गर्ने। आ र ओ बाहेकका सम्पूर्णमा अदो थोएदाको प्रयोग गर्ने भनिराख्दाखेरि अर्को विचार गर्नुपर्ने कुरा के भनेदेखि इमा इन्ड भएको छ र त्यसमा चाहिँ फाछिम छैन भनेदेखि, हैन, आ र ओ छैन तर इमा छ र इमा छ त्यसको इको तल फाछिम पनि छैन भनेदेखि त्यस्तो बेला चाहिँ य दो को प्रयोग गर्ने, य दो थे थोएदाको प्रयोग गर्ने, य दो थोएदाको प्रयोग गर्ने, हैन, य दोको चाहिँ प्रयोग गर्ने। यसरी आदो अदो प्रयोग गरे जस्तै य दोको प्रयोग गर्ने, कसमा इमा इन्ड भएको छ र फाछिम छैन भनेदेखि। त्यसै गरी हादामा इन्ड भएका क्रियापद अथवा विशेषणहरूसँग चाहिँ हादालाई हेदो बनाउने, त्यस पछाडिपट्टि थोएदा छँदैछ, हैन, हेदो थोएदा। यो जस्तै हामीले अहिले जुन पढिरहेछौँ योसँग ठ्याक्कै एउटै अर्थ दिने अर्को दुईटा ग्रामर टर्महरू पनि छन् यसको सट्टामा प्रयोग गर्न सकिने, त्यो भनेको आदो अदो खेन्छान्ता अथवा आदो अदो छोत्ता। हामीले यो ढाँचाको सट्टामा यो दुईटा पनि प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ यसको अर्थ हो। त्यस पछाडि हामीले यति कुरा बुझिसकेपछि हामी सुरुको यो इक्जाम्पल सेन्टेन्सहरूलाई हेरौँ। फर्स्ट सेन्टेन्समा भनेको छ साजिनुल चिगदो थेयो, फोटो खिचे पनि हुन्छ भनेर क्वेसन सोधिरहेछ, अनुमति मागिरहेछ, हैन। चिक्दा थियो हाम्रो मूल भव, दा काट्यो, चिक आयो, ई आयो, ई आएको छ तर तल्लोपट्टि फाछीमा आएछ। ई मात्र आएको भए यदोको प्रयोग गर्थ्यौँ, फाछीमा आउने बित्तिकै अधोको प्रयोग गऱ्यौँ। थोएदालाई थेयोको रूपमा सेन्टेन्समा प्रयोग गर्यो, अनुमति माग्नको लागि क्वेसन सोधिरहेछ। चिगदो थेयो, साजिनुल चिगदो थेयो, फोटो खिचे पनि हुन्छ अथवा फोटो खिचे हुन्छ, फोटो खिच्ने अनुमति छ भनेर चाहिँ यसरी अनुमति मागिराखेको छ उसले। त्यस पछाडि दोस्रोमा हेरौँ, योगी आन्जादो थियो, यहाँ बसे पनि हुन्छ अथवा यहाँ बस्न सक्छु भनेर चाहिँ अनुमति मागिरहेछ। आन्ता थियो, आन्ता थियो, दा काट्दाखेरि आमा हिँड्भो, यसमा आदो जोडिने भो, थेयो क्वेसन मार्क हुने भयो। यसरी अब यसलाई पढ्दाखेरि चाहिँ आन यो ज यहाँ उच्चारण हुने भयो, आन्जादो थेयो हुने भयो। यसरी आन्जादो थेयो।
आन्जादो थियो, बसे पनि हुन्छ अथवा बस्न सक्छु भनेर चाहिँ अनुमति मागिराखेको छ। तेस्रो सेन्टेन्स हेरौँ। फेनुल सदो थियो भनिरहेछ। कलम प्रयोग गरे पनि हुन्छ अथवा कलम प्रयोग गर्न सक्छु भनेर चाहिँ उसले अनुमति मागिराखेको छ। सिदा थियो हैन, दा काटियो, यो उ अनियमित क्रियाको रुल अनुसार चाहिँ उ अगाडिको भवेल अनुसार चाहिँ पछाडिपट्टि आदो अदो थप्नुपर्ने हो, तर उ मात्र हुँदाखेरि चाहिँ यसमा के थपिन्छ, यो उलाई हटाएर अ दो थपिन्छ हो। त्यस पछाडि थे यो जस्ताको तस्तै आयो, क्वेसन मार्क आइहाल्यो। यो सुको उ हटेर गयो, यसमा अ यहाँनिर जोड्यो स, अनि त्यस पछाडि दो, स दो, त्यस पछाडि थे यो भनेर आयो हो। सदो थेयो प्रयोग गरे पनि हुन्छ, प्रयोग गर्न सक्छु भनेर चाहिँ अर्थ दिने भयो। हामीले यति अध्ययन गरिसकेपछि यसलाई थप अध्ययन गर्नको लागि तल जाउँ। यो व्याकरण नियम हामीले हेरिसक्यौँ। त्यस पछाडि यहाँनिर केही क्रियापदहरूमा युज गरेर देखाएको छ, यसलाई हेरौँ। सादा खादा थियो, सादा आ आयो, आदो प्रयोग गर्नु पर्यो प्लस आदो प्रयोग गर्नु पर्यो। यसरी फाचिम छैन भनेदेखि यो आ र यो आ एकै ठाउँमा प्लस भएर चाहिँ यो साकै आमा आ भएर जान्छ। यो साको आ र यो आदोको आ चाहिँ एकै ठाउँमा सा भयो, त्यस पछाडि दो आयो, सादो थोएदा किन्न मिल्छ, क्वेसन मार्क अथवा फुल स्टप। खादा खादो थेयो जान मिल्छ, अब क्वेसन मार्क अथवा फुल स्टप। सोधेको भने क्वेसन मार्क, भनेको भनेदेखि फुल स्टप। अब त्यही अनुसार सेन्टेन्स कस्तो छ त्यो अनुसार चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यस पछाडि अर्को छ ओमा ओदा दा काट्यो, ओ र आ मिसेर आदो प्रयोग भयो यसमा, प्लस आदो प्रयोग भयो, किनभनेदेखि आ र ओमा आदो प्रयोग गर्ने भनेका छौँ। ओ र आ एकै ठाउँमा वा भएर आयो यसरी, त्यही भएर चाहिँ यहाँ वादो थेयो, आउन आए पनि हुन्छ अथवा आउन मिल्छ भनेर चाहिँ अर्थ दिने भयो। त्यस पछाडि आ र ओ बाहेकका मासिदा दा काट्यो, यी मात्र आएको छ, यी मात्र यसरी आएको छ र तलपट्टि फाचिम छैन भनेदेखि त्यसमा यदो लगाउने हामीले अघि भनेको छौँ। त्यही भएर चाहिँ यसरी मा सी यी हराएर स भयो अनि दो, मा स्यदो थोएदा पिउन मिल्छ अथवा मास्यदो थेयो भन्न पनि सकियो हैन, पिउन मिल्छ, पिए पनि हुन्छ भनेर यसरी अर्थ निकाल्न सकियो। इक्ता थियो, अब यीमा चाहिँ फेरि यहाँ तलपट्टि फाचिमा आइसकेपछि अदो लाउनु पर्यो, इल गदो थेयो, पढे पनि हुन्छ अथवा पढ्न मिल्छ भनेर चाहिँ यसको अर्थ निकाल्न सकिन्छ। हामी योभन्दा पनि तल जाउँ। हादा, हादालाई हेदो बनाउने भनेका छौँ। खुग्यङ हादा अवलोकन गर्नु, खुग्यङ हेदो थेयो अथवा थोएदा हैन, यहाँ थेयो युज गरेको हुन्थ्यो, थोएदा लेखिएछ। अवलोकन गर्न मिल्छ हैन, अवलोकन गरे पनि हुन्छ भनेर चाहिँ भन्न सकियो। योरी हादा योरी हेदो थेयो, पकाए पनि हुन्छ अथवा पकाउन मिल्छ भनेर चाहिँ अनुमति लिन पनि सकिन्छ अथवा अनुमति दिन पनि सकिन्छ। त्यस पछाडि अन्य अनियमित क्रियाहरूको हेरौँ। थुत्ता द अनियमित क्रियाहरूको रुल अनुसार चाहिँ द फाचिम छ र भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि चाहिँ द चाहिँ रमा चेन्ज हुन्छ, त्यही भएर चाहिँ थु र दो थेयो भयो। यहाँनिर अ दो आयो किनभनेदेखि ऊ मात्र थियो हैन, उमा मात्र इन्ड भएको थियो र पी अगाडिपट्टि अरू कुनै पनि भवेल छैन, त्यही भएर अदो आयो। थु र दो थेयो, सुने पनि हुन्छ अथवा सुन्न मिल्छ भन्ने चाहिँ कुरा आयो। सिधा सदो थेयो, यो अघि हामीले प्रयोग गरेकै हो, लेख्न मिल्छ अथवा प्रयोग गर्न मिल्छ भनेर चाहिँ अर्थ दिने भयो। लेखे पनि हुन्छ अथवा प्रयोग गरे पनि हुन्छ अथवा लेख्न मिल्छ, प्रयोग गर्न मिल्छ भनेर चाहिँ क्वेसन सोद्धा अथवा अनुमति दिनको लागि भयो। छारुदा रु अनियमित क्रियाको अनुसार अगाडिपट्टि ल थपेर त्यसपछि आकोले फेरि यतापट्टि आ थपेको छ, आदो थपेको छ, छाल्लादो थेयो, काटे पनि हुन्छ अथवा काट्न मिल्छ भनेर चाहिँ अर्थ दिन सक्छ यसले। नुप्ता सुत्नु, अब ब अनियमित क्रियाको रुल अनुसार फेरि ब हराएर यस्तो खाले उ छोडेर जाने भयो, त्यही यो उ यहाँनिर आएर फेरि अदो आएको, नु वदो थेयो, सुते पनि हुन्छ, ढल्के पनि हुन्छ अथवा सुत्न मिल्छ भनेर चाहिँ यसलाई अर्थ लगाउन सकियो। त्यस पछाडि संवाद अभ्यास दिएको छ, यहाँनिर यो संवादलाई पनि हेरिहालौँ। फामे छनुवा हेतो थियो, राति फोन गरे पनि हुन्छ अथवा फोन गर्न मिल्छ भनेर चाहिँ क्वेसन सोधिरहेको छ यहाँ। फामे छन्वा हादा थियो, हादालाई हेदो बनायो हैन, छन्वा हेदो थियो, फोन गरे पनि हुन्छ अथवा फोन गर्न मिल्छ भनेर चाहिँ क्वेसन सोध्यो। मुलोनियो पक्कै पनि छन्वा हाँस्यो फोन गर्नुहोस् भनेर चाहिँ भन्यो। त्यस पछाडि अर्को कन्भर्सेसन हेरौँ यहाँनिर। छाङमुनुल यरतो थियो, झ्याल खोले पनि हुन्छ अथवा खोल्न मिल्छ भनेर चाहिँ क्वेसन सोधिरहेछ। खुरम यो अवश्य पनि यरतो थियो, खोल्न मिल्छ अथवा खोले पनि हुन्छ भनेर चाहिँ अनुमति दियो। अनुमति दिनको लागि पनि सेम त्यही अदो थियो, अनुमति माग्नको लागि पनि अदो थियो हैन। अनुमति माग्नको लागि पनि र मागिएको अनुमतिमा अनुमति दिनको लागि पनि हामीले यही टर्मको चाहिँ युज गर्न सक्छौँ भनेको थियौँ। क्वेसन मार्क हालेको थियो, अनुमति माग्यो उसले, यहाँ फुल स्टप थियो, यहाँ अनुमति दियो हैन। त्यसपछि अन्तिम कन्भर्सेसन हेरौँ यहाँनिर। राडियो रुल ख्यतो थियो, रेडियो खोल्न मिल्छ अथवा अन गर्न मिल्छ भनेर चाहिँ गरे पनि हुन्छ भनेर चाहिँ अनुमति मागिरहेछ। आगीगा छागो हिस्सा बच्चा सुतिरहेको छ, ख्यजी मासेयो नखोल्नुहोस् भनेर चाहिँ उसले अनुमति दिएन अब यहाँनिर हैन, ख्यजी मासेयो नखोल्नुहोस् भनेर चाहिँ भन्यो। यसरी चाहिँ हामीले आदो अदो यदो हेदो थोइदाको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ हैन। आशा छ तपाईहरुलाई केही न केही सहयोग भयो होला यो भिडियोले। यसको अनुवाद गर्दाखेरि यसरी ठ्याक्कै त्यो वर्ड टु वर्ड अनुवाद गर्ने हो भनेदेखि चाहिँ यसरी गरे पनि हुन्छ गरे पनि हुन्छ भनेर अनुवाद गर्न सक्नुहुन्छ। यदि त्यसको भाव मात्र अनुवाद गर्ने हो भनेदेखि यहाँ मैले यसरी लेखे जस्तै अवलोकन गर्न मिल्छ अथवा पकाउन मिल्छ, पकाए पनि हुन्छ भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो सुनिन्छ, त्यही भएर चाहिँ मैले भाव अनुवाद गरेको छु, अन्यथा नलिनु होला। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याएँ। हस् त, भिडियो हेरिदिनु भयो, 감사합니다।